लक्ष्मीप्रसाद देवकोटा। 2007 साल पौष महिनाको जाडोको साँझ, मैती देवीको फाँटको बीच खेतमा टायलको एउटा घर। त्यसको ढोकामा म चिच्याउँदै थिएँ। देवकोटाजी हुनुहुन्छ? माथिबाट कुनै अङ्ग्रेजी ऐतिहासिक किताब जोरसँग घोकेको शब्द आइरहेको थियो। मेरो मनमा लाग्यो सायद हेनरी आँधोको जीवनी पढ्ने यो कुनै मेट्रिकको विद्यार्थीको घरमा म पुगेछु भुलले। सेतो पुरानो छिटको धोती लागेकी एकजनाले मेरो नगिच आएर भन्नुभयो, माथि ऊ त्यो कोठामा जानुहोस्। जीवनमा पहिलोचोटि देवकोटाजीसित परिचय पाउने उत्साहमा मेरो मन धकधक गरिरहेको थियो। सुन्दरी जल र शाकुन्तल महाकाव्य लेख्ने कविको साक्षात दर्शन। भर्याङका हरेक खुड्किला पहाड झैँ लागेपछि दुई दुईवटा गरेर म कोठामा उफ्रेर एक्कासी पुगेँ। देखेँ कालो कम्बलले गुटुमुटु भएर एउटा मैलो फोहोर ओछ्यानमा पल्टिएर दोब्री देब्रे हातले च्युँदो अध्याएर उच्च स्वरमा केही एकाग्र चित्त भई पढिरहेछ। एक मन त लगत्तै फर्को जस्तो लाग्यो, सायद उहाँ त्यो महाकवि होइन होला भन्ठानेर। अनुहारमा कालो फुस्रो मुख छ, कपालका रौँ आफू खुसी 10 दिशा दौडिरहेछन्। कम्बलबाट निस्केका हातमा झ्यापझ्याप्ती रौँ, कालो फुस्रो हात मसी मसी लागेको। यस्तो मानिस पनि महाकवि? कोठामा चारैतिर हेरेँ। आँधी हुरी भर्खरै त्यहाँ नाचेर गए चाहिँ हरेक दिशामा कागज छन्, सायद कुनै किताब सध्य होला। मसी नघोटिएको सुकुलको कुना नराम्रो देखिन्थ्यो, एक कुनामा मात्र उज्यालो भएर होला। कुनै समयमा पोतेको चुन झरिसकेको थियो र आज त्यही भित्तामा एकातिर श्रीकृष्ण रविन्द्रनाथ टैगोर, अर्कोतिर अर्को कुनै दाढीवाल बुढो, यिनीहरूका चित्र पेन्सिलले लेखिएका छन्। यतिले नपुगेर फुटेको मकल र चारैतिर झरेको खरानी। मेरो उपस्थितिको ज्ञान भएछ क्यारे, त्यो सङ्गीत अकस्मात बन्द गरेर उहाँ मतिर हेरिरहनु भएको। देवकोटाजी? प्रश्नसूचक दृष्टिले हेर्दै मैले सोधेँ। जी आउनुहोस्, उहाँले जवाब दिनुभयो। सायद होइन भनेको भए म ज्यादा आनन्दित हुने थिएँ होला। त्यस्तो मानिसलाई महाकवि होलान् भन्ने मैले नसोचेकाले पनि त्यसो हुनसक्छ। नगिच गएर बसेँ। तपाईँलाई चिनिनँ, यो पत्रले चिनाउनेछ भनेर मैले आफ्नो मामाको पत्र उहाँको हातमा राखिदिएँ। कमसेकम 3 चोटि माथिदेखि तलसम्म हेरेर अनि फर्केर मतिर फेरि उहाँले भन्नुभयो, उसो भए उहाँको तपाईँ आफ्नै भानिज? जी। पत्रमा थियो देवकोटाजीसँग एउटा अनुरोध, उहाँका लघु कथा सङ्ग्रह गर्ने साधन एवं अनुमति, श्री ईश्वर बरालको सम्पादनमा। मैले लेखेका कथाहरू त कता छन् कता, सम्झेझैँ गरेर उहाँले फेरि भन्नुभयो। खस्याङ खुसुङ लेख्थेँ बसी बियालो गरेर, त्यो पनि काशीबाट आएदेखि त स्थिति नै मिलेको छैन, देखिहाल्नुभयो होला। चारैतिर कोठामा औँला नचाइदिनु भयो। यो नग्न सत्यताको सहाराले मेरो मनको मैलोपन जम्मै पखालिदियो। खोजखाज गरेर म भन्दै थिएँ, उहाँ हाँस्नुभयो। कहाँ? प्रकाशकी आमाले लेखेर पैसा आउने होइन भनी अस्ति झन्डै फालिदिए कि। बल्ल बल्ल केही उम्काएर छोराले राखेको छ। कागज कलम मसी जम्मैमा कर्फ्यू पो लागेको छ। मलाई खिन्नताका साथ हाँस्नै पऱ्यो, किनभने उहाँ आफै हाँसिरहनु भएको थियो। तपाईँ बनारस जाने? सोध्नुभयो। मानिस जानेछन् 4-5 दिनमा, उनकै हात पठाउन पाए असल हुने थियो। ठिक भन्नुभयो, एउटा चिठी त आजै पठाउँदैछु, तपाईँको पनि केही हुन्छ हुन्छ स्वीकार गरेर उहाँले दसना पल्टाउनु भयो। फुलमार चुरोटका ठुटा कमसेकम 27 जति होलान् दसनाको कापमा। एउटा झिकेर मतिर हेर्नुभयो। खल्तीबाट सिङ्गो चुरोट एवं मलाई झिकेर मैले उहाँलाई दिएँ। खल्तीबाट सिङ्गो चुरोट एवं सल्लाह झिकेर मैले उहाँलाई दिएँ। असल चुरोटलाई ओल्टाई पल्टाई हेरिदिँदा मलाई त्यस बखत आफैमाथि लाज लाग्यो। किन किन चुरोट सल्काएर उहाँले आफ्नो अनुसन्धान जारी राख्नुभयो। अन्तमा निराश भएर मतिर हेरी भन्नुभयो, तपाईँसँग कलम छ? बानीले होला, दाहिने हात झट्ट माथिल्लो खल्तीमा पुगिहाल्यो, तर अफसोस साथ मैले भने, छैन, घरमा छुटेछ। थाहा छैन कुन कुनाबाट कान्छी औँला जत्रो सिसा कलम झिकेर उहाँले अगाडि राख्नुभयो, त्यो पनि नतिखारेको। चक्कु छ? आजकलका ठिटा कहाँ खल्तीमा चक्कु हालेर हिँड्छन् र? ओढ्ने छोडेर उहाँ उठ्नुभयो अनि देखेँ महाकविको सच्चा रूप। जिउमा सिर्फ एउटा धोती छ, न भोटो न गन्जी न कमिज। केही नपाएर होला उहाँ त्यसै फर्किनुभयो अनि ईश्वरीय औजारले सिसा कलम तास्न लाग्नुभयो, दाँत एवं नङ्ग्राले। बिचबिचमा कुरा हुँदै थियो, उहाँ आफै बोलिरहनु भएको थियो। मेरो त घाँटीभित्र आगो जलिरहेको थियो। नरेन्द्रजी कहाँ बनारसमा बडो आनन्दमा थिए, तर के जन्जालमा आउनु लेखेको रहेछ। दाँतको एक झोकले सिसा कलम भाँचियो। लेख्ने एउटै उपाय थियो, त्यो पनि। आज चिठी नलेखिने होला भनेर म निराश भएँ, तर कविले सिसा कलमको काठ झिकेर आखिर 1 इन्च लामो सिसाले मात्र लेख्न लाग्नुभयो।
औँलामा हराउने त्यति सानो सिसाले पनि लेख्न सम्भव हुँदो रहेछ भनेर मैले जीवनमा पहिलोचोटि थाहा पाएँ। मेरा आँखामा खप्पी नसक्नु आँसु भरिए। मैले सोचेँ, नेपालका महाकविको आज यो दशा छ। एउटा बर्नार्ड शाह छन् जसका प्रत्येक शब्दको मोल 1 रुपियाँ छ र एउटा देवकोटा छन् जसका साँच्ची नेपालीहरू मानिस चिन्दैनन्, नेपाली कलाको पूजा गर्न जान्दैनन्, आफ्नो गौरव पनि बुझ्दैनन्। थाहा छैन मेरो मनले कति सराप्यो, कतिको दुःख पायो। आफ्नो सफा लुगासँग मलाई आफसे आफ घृणा लाग्यो। मेरा असल कलम, घडी, बिलायती जुत्ता, छि, मलाई आफूदेखि घृणा लाग्यो। त्यो चिठी त आज मसँग छैन, तर त्यो बहुमूल्य चिठीको केही वाक्य म अहिले पनि झलझल सम्झन्छु। महाशय, मलाई अहिले माघ पुस लागेको छ। माघको झरीमा चाहिँ मेरो जीवन नै कठ्याङ्ग्री रहेछ। मन मगजमा तुसारो जमे झैँ दुःख जमेका छन्। आज मैले लेखेका साहित्य के साहित्य होलान् र? ऐतिहासिक यो पत्र, जसको मूल्य सन् 1952मा 10,000 भन्दा कम होइन, लिएर मनमनै कठ्याङ्ग्रिँदै म पनि बाहिर निस्केँ। मेरो जीवनमा देवकोटाजीसितको यो पहिलो भेट हो। 4-5 दिनपछि एकचोटि आउनु भनेकाले फेरि पुगेँ। साना बच्चा बच्ची पिठ्यूमा घोडा चढिरहेका र हाम्रा कविजी एक नयाँ कविता सृजना गरिरहनु भएको। मलाई यो देखेर आश्चर्य लाग्यो। मानिस भन्छन् कविता लेख्न एकदम एकान्त चाहिन्छ, कुनै किसिमको खलबल कोलाहल हुनु हुँदैन। तर हाम्रा गुरुजीको त्यस्तो परिस्थितिमा समेत लेख्ने विलक्षणता देखेर आश्चर्य लाग्यो। आहा, कहानी लेख्न भुस्क बिर्सेछु। मनमा ठुलो आशा लिएर आएको थिएँ, एकदम निराश भएँ। गुरुजी भन्दै हुनुहुन्थ्यो, यो एउटा कवितामा खस्याङखुसुङ अल्मलिएको सुन्नुहुन्छ? हवस्। कविता थियो अङ्ग्रेजीमा, प्रोमेथस अनबाउन्ड। मैले खोक्रो रवाफ नराखेर भनेको खण्डमा यो भन्नु अत्युक्ति होइन कि देवकोटाजी बाहेक अरू कसैको मुखबाट त्यो कविता सुनेको भए, म आफैले पनि पढेको भए मैले बुझ्ने थिएन। पृथ्वीमा आएको प्रथम पुरुषको स्वतन्त्रता लिएर रचिएको थियो त्यो कविता। 8-8 पङ्क्तिका एक एक भर्स, साथै फ्री भर्समा त्यसको नेपालीकरण पङ्क्तिको पङ्क्तिमै। त्यसमा अनौठो प्रयोग जुन गुरुजीले गर्नुभएको थियो त्यो नेपालीकरण पनि आठै पङ्क्तिमा। फेरि यो पनि होइन कि एक भर्सलाई लिएर त्यसको सिधा अनुवाद। अङ्ग्रेजीमा 8 लाइन, नेपाली 8 लाइन, अङ्ग्रेजीको जुनसुकै लाइनसँग नेपालीको उही नम्बरको लाइन मिलाउनु उही रूपमा। फेरि कतै नमिठो भए पनि एउटा कुरा, यदि मैले यहाँ यो भने भने कसैले पत्याउँदैन होला, तर त्यो कविता प्रकाशित भएको खण्डमा गुरुजी बाहेक त्यसलाई राम्ररी पढाउन सक्ने र त्यसको पूर्ण मीमांसा दिन सक्ने मानिस विरलै होलान्, कमसेकम यो 25 वर्ष यता। यो कविता अहिलेको नेपाललाई होइन, 25-50 वर्षपछिको नेपाललाई हो। तपाईँलाई कस्तो लाग्यो? गुरुजीले सोध्नुभयो। खै गुरुजी, मैले पत्ता पाउन सकिनँ, मलाई कस्तो लाग्यो। लाग्छ हामीलाई त्यस बेला जब हामी राम्ररी तहमा पुग्छौँ। मलाई कविता त अनौठो लाग्यो, तर त्योभन्दा अर्कै कुरा अनौठो लाग्यो। भनौँ? आमै भन्नु न। तपाईँ असमयमा जन्मनु भएछ पो भन्ने लाग्यो। तपाईँ जस्ता मानिसका लागि नेपाल बनिसकेको छैन। गुरुजी हाँस्न थाल्नुभयो। तपाईँले त मलाई मानिसै ठान्नु भएन। मेरो भनाइ कवितामा पो छ। म पनि हाँसेँ अनि सम्झेँ, भोलि मानिस बनारस जाँदैछ भने भोलि पनि कहानी पठाउन पाइएन भने। बोल्दा बोल्दै रोकिए, के भनौँ भनेर। कति बज्यो हेर्नुहोस् त? 6 बज्न लाग्यो। भोलि कुन बेला मानिस जाँदैछ? बिहान 9 बजेतिर। तपाईँलाई कतिवटा कहानी चाहिने? विभिन्न किसिमका 10-12वटा र 12 भयो भने छानेर 10वटा सङ्कलन गर्न सकिन्थ्यो। 12 कहानी, 12 घन्टा। गुरुजी सोच्न लाग्नुभयो। नबुझेर म आश्चर्य मानिरहेको थिएँ। एकैछिनपछि भन्नुभयो, यसो गरौँ, आज तपाईँ यही बस्नुहोस्, म बोल्दै जान्छु, तपाईँ लेख्दै जानुहोस्। बिहान 6 बजेसम्म कसो नसकिएला? हुन्न? थाक्नु त हुन्न नि? भोलि बिहान कहानी जम्मै पुर्याइदिनेछु। यति सजिलोसँग यो कुरा भनिएको थियो कि मैले पहिले यसको माने नै बुझ्न सकिनँ। जब बुझेँ अकमकाएँ। रातभरि एक थलामा बसेर लेख्नु रे, न खानु न पिउनु रे, र फेरि घरमा भाइहरू बिरामी। यसो त कसरी? म कहाँ बस्न तपाईँलाई केही आपत्ति छ? यहीँ खानुहोला, नमिठो भए पनि। खान त केही छैन, तर रातभरि घरमा बिरामी छन्। उसो भए जुन बेलासम्म सक्नुहुन्छ लेखौँ, अनि सकिएको कहानी चाहिँ लैजानुहोला। इन्कार गर्न सकिनँ, थालेँ लेख्न। 6 देखि 10 बजेसम्म 4 घन्टामा 5 कहानी लेखियो। महाकविको शक्तिको परिचय मैले त्यस बेला पाएँ। हामीलाई जीवनका आफ्ना घटनाहरू सुनाउँदा बीचबीचमा अड्नुपर्छ। उहाँ भने कल्पनाको आधारमा कसरी नयाँ प्लट, नयाँ शब्द एकदमै नदोहोऱ्याई, काटकुट नगरी, नअकमकाई भन्दै जानुहुन्छ। कुनै किताब पढे झैँ। सायद त्यसभन्दा पनि छिटो मैले सर्ट ह्यान्ड जानेको भए वा रेकर्डिङ गर्ने मसिन भएको भए मलाई आशा छ र विश्वास पनि त्यस 4-5 घन्टाको अवधिमा 12वटै कहानी लिएर आउने थिएँ। त्यस बखत बटुलिएका, म यहाँ जानी जानी बटुलिएको शब्द भनिरहेको छु किनकि भण्डारमा चामल बटुले झैँ लागेको थियो मलाई। त्यस बेलाका कहानीहरूमा मधुरा स्वदेशी र चिनिया प्रेमी उल्लेखनीय छन्। फर्कने बेलामा कागजको एउटा मुठो अगाडि राखेर गुरुजीले भन्नुभयो, म कहाँ हराउनेछन्, जो पनि आउँछ लैजान्छ, हराइदिन्छ। यी अलिकति गद्य र कविता सङ्ग्रह छन्, आफू कहाँ सुरक्षित राखिदिनुहोस्, तपाईँ कहाँ भयो भने हराउने छैन। घर आएर पोको फुकाएर पढ्दै गएँ निन्द्रा मारेर। तिनमा उल्लेखनीय छन् On Smoking, Existence of God, Indian Summer Cloud र कवितामा लर्ड कृष्ण र गड इत्यादि। ती सायद अहिले प्रकाशन भएका छैनन्, तर जब प्रकाशन हुनेछन् अनि हामीले थाहा पाउनेछौँ अङ्ग्रेजी भाषामा पनि देवकोटाजीको कति प्रभाव छ। देवकोटाजीको प्रभाव परेर होला म उहाँका कृतिहरू खोजी खोजी पढ्न थालेँ। तिनताक मेरो कोठा भन्ने कविता छापियो। मैले त्यस धारा प्रवाहको पहिलो भेटमा के देखेँ होला, त्यति राम्रोसँग गुरुजीले आफ्नो कोठाको र साथै त्यस कोठामा बस्नेहरूको कति सजीव चित्रण गर्नुभएको छ कविताकै शैलीमा। 1 6 15 7। कोठरी एउटा दक्षिण मैतीदेवी फाँट, सेतो कमेरो भित्तामा लिउनहरू नाङ्गी किरमिर, उत्तरमा टालेको लिउने कोठाको ढोका कालो, चिराफाटादार तीनवटा बामुन्ने झ्याल, एउटा दराज खापा बिनाको, राता बार भएका पहेँला दलिन, सङ्ख्या 21, अगाडि पूर्वमा सेता कठबार, बीचमा बिजुलीका प्वाल, शक्तिहीन बिजुलीको तार, झिङ्गामल झिङ्गाफल, दराज झ्यालमा खजमज खोसेल्टा, किताबहरू छरबर बाङ्गाटिङ्गा, रातो माटो गोबर एक बित्ता उठ्छ, कालो धर्के सतर उन्जा उपर मसी ताते, एक छेउमा ब्ल्याकबोर्ड बामुन्ने हरियो फ्रेममा किरमिर किरमिर, चुरोट ठुटा फुलमारका राता बट्टा धुजा, आधी फुटेको मकल नजिक खरानी खरानी झार, भुवालु बने बाटुला चकती दुई, तालिएको कालो बेपालिस खटियानेर, पश्चिममा दसना मैलो खरिदार तन्नामनी, भेडा गलबन्द कलम हातमा, स्वान इन्क आधा घोप्ट्याई दल्ले कलमले ठुटे लेख्दछु। उसको बयान डेढ बित्ता अब मधुरो घाम दक्षिणी वातायनको लामो प्रतिबिम्ब बनिकन आउँछ। आशा जस्तो झुठो गरिबको आधा उग्रदो आकाशबाट हिजोको रुन्छे पौष मासी 10 बज्दा एउटा बालक 2.5 महिनाको बायाँतिर सुत्दछ थाङ्नामा। ढोकाको कुनाका मैलो टेनिस जुत्ता बाहिर जान रोकिए झैँ हेर्दछ ढोकातिर। शान्त छ वातावरण, आज झिङ्गा छैनन् एउटा सिवाय। दोस्रो 2। यो सब मेरो आर्थिक सामाजिक प्रबन्ध, यो आदर्श जीवनको सपना, यो कविकुञ्ज, मेरो असीम शक्तिको अहम ब्रह्मको हुङ्कार, मेरो सङ्घर्ष समरको परिणाम, यो भविष्यलाई औँताली, यो मेरो विश्व सुधार, यो मेरो कलाको चेत, जीवन कमाई व्यापार। अर्को नम्बर 3। पिली पुड्की कोरा न्यानी, जीवन सङ्गिनी मकले नानी, जोसँग कबुल गरिकन जीवन देख्थ्यो सानो स्वर्गको सपना, लुगलुग कापी हेर्छिन् विपना सपनाको खण्डहर उपर। यसो झोक्री बोक्री चोक्री निर्मोहनीको मैलो बुढापाततिर परिणत दुःख झैँले थोक्री, फुटेको मकलतिर अलि कोप्री, बराबर चिप्लन्छिन् तिनी एउटा नजर। अर्को नम्बर 4। मानौ एउटी बट्टाई ब्यादाको कर्मा निराश, धुत मान्छे के तेरो सुधार यही, सुक्खा ओठ सारङ्गी हि हि उदास। नम्बर 5। तानाशाही रोटीलाई जीवन जीवन जीवन, ए माकुरी सुकिस अब जिन्दगी, हल्लाइरहेछ हावाले मरिकन, फु जा भन्दे किन झुन्डेको फगत कसिङ्गरमा। 6। यति हो त्यो इन्द्रेणी जसलाई पुज्थ्यौ, यति हो धर्म कर्म सिद्धान्त प्रयास। 7। यति हो पागलको सपना सत्यको विपना, किन यसमा तालु ज्यादी। 8। अथवा ठन्डा हुन्छ थुरथुर ज्यादी, यो बौलट्टीको पाटी हो, यो बोकोको साँडपनाले खुकुरीलाई सिङले हाल्दो, औँवा चपाई घाँस फिस। एक नपाइने सत्य भनेको पारसको बौला खोज, केवल गिदी बाफ गिदी बाफ, ओठ चलाउनु फोक्सो खलाती, ध्वनि निकाल्नु पागल बौलत्ती बेइज्जत, धत धत। 9। या किङकडको कथालाई खरानीले छोप। 10। दुःखले पागल कानहरूलाई नसुना नगोप, एक दिन कुरकुर एक दिन कुरकुर, भटमास चना भटमास चना, नासमझका दाँत देखाई ऐया आँसु, यो बौलाको जगरचना। त्यही कविताको एक प्रति शारदाका साथ आफ्ना पनि एक दुई गद्य काव्य लिएर म गुरुजी कहाँ पुगेँ। बडो भारी छलफल भयो मेरो एउटा कवितामाथि। त्यसको शीर्षक थियो, म पूजा गर्न जान्दिनँ, जाने पनि गर्दिनँ, सके पनि गर्दिनँ। त्यसमा मैले यो देखाएको थिएँ कि आत्माको मूर्तिलाई मूर्ति पूजाको पथ एउटा रूढिवादी व्यर्थको सामाजिक ढोङ मात्र हो। ईश्वर अब सर्वव्यापी छन् भने उनलाई हृदयले चाहेको रूपमा किन नगर्ने? गुरुजीको भनाइ थियो, आत्मालाई बलियो पार्न मूर्ति पूजा गर्नु स्वाभाविक नै हो, किनभने मुक्ति पथमा मानिसको यो पहिलो कदम हो। उहाँले दृष्टान्त दिँदै भन्नुभयो, केटाकेटीले कुनै भाषा पढ्दा पहिले क ख ग घ ङ वा एबिसी पढ्नै पर्छ। त्यो अक्षरलाई बुझिसकेपछि क्रमशः ऊ आफ्नो विचार फैलाउँछ, स्वतन्त्र रूपले अनि पो अघि अनि पो पछि ऊ सोच्न सक्ने हुन्छ। अब त्यही केटाकेटीलाई अक्षर चिनाएर हामीले स्वतन्त्र सोचोस् भनी छाडिदियौँ भने उसको सोच्ने शक्ति नै बढ्ने छैन। सम्झाउँदै गएर अन्तमा उहाँले भन्नुभयो, ईश्वरको सानो माटोको मूर्ति ईश्वर नै होइन, जसरी कि भाषाको सानो क पनि सम्पूर्ण भाषा होइन। तर त्यही मूर्तिले एक दिन पुज्नेलाई ईश्वरको विराट रूपको दर्शन दिन्छ, जसरी कि भाषाले साहित्यको। भाषा जानिसकेपछि तपाईँ जसरी चाहे सोच्नुहोस्, ईश्वरलाई चाहे जसरी पूजा गर्नुहोस्, केही हानि छैन। त्यसबेला मैले जाने गुरुजी कुन किसिमको आस्तिक हुनुहुँदो रहेछ। मैले यहाँ समय र स्थानाभावले जम्मै छलफल त विस्तारपूर्वक दिन सकिनँ, यसमा खेद छ। कुनै दिन श्री लक्ष्मीप्रसाद देवकोटाको जीवनगाथा लेख्ने अनुकूल मिल्यो भने छुटाउने छैन। तर मलाई यो भन्न लाज छैन कि म गुरुजीको व्यक्तित्वले प्रभावित भएर फर्केँ। फर्कने बेला मैले गुरुजीलाई भने, मलाई पनि आफ्नो बाटोमा चेला बनाएर दोहोऱ्याउनुहोस् न गुरुजी। उहाँले हाँसेर भन्नुभयो, तपाईँले आफ्नो बाटो पहिल्यै सक्नुभएको छ, मलाई भेट्न किन फेरि फर्कने मेहनत गर्नुहुन्छ? मैले कर गर्दा उहाँले भन्नुभयो, हेर्नुहोस्, नाइ भनेको कारण यो हो कि तपाईँको आफ्नो शैली, आफ्नो विचार, आफ्नो प्रवाह बनिसकेको छ। त्यसलाई बिगारेर अर्को शैली, विचार र प्रवाह गर्दा समय र शक्तिको फजुल खर्च हुन्छ। फेरि शङ्कर शङ्कर नै हो र देवकोटा देवकोटै, दुईटाको आफ्नो महत्त्व रहन दिनुहोस्, समयको फजुल खर्च नगर्नुहोस्। र उहाँ हाँसिदिनु भयो। म पनि हाँसेँ, करै लाग्यो। अनि यो चाहिँ हालसालको कुरा। सल्लाहकार समितिमा गुरुजीको नाम मनोनित भइसकेको थियो र उहाँ राजनीतिमा पौडिरहनु भएको थियो। एक दिन मौका पारेर मैले सोधेँ पनि, होइन गुरुजी, यो राजनीतिमा तपाईँ कसरी आउनुभयो? गुरुजीले आफ्नो जीवनगाथा सुनाउँदै भन्नुभयो, राणाशाहीको विरोधमा मेरो मन पहिलेदेखि लागिरहन्थ्यो। र दृष्टान्त दिँदै उहाँले भन्नुभयो, सन् 1930मा बिए फाइनल जाँच दिएर घर फर्केको मात्र थिएँ। केही साथीहरूले पब्लिक लाइब्रेरी जनपुस्तकालय खोल्ने विचार गरेर बनाएको कार्यक्रममा सही गराए। त्यसको करिब 1-1.5 महिनापछि एक दिन भात खान लाग्दा त्यस बखतका प्रधानमन्त्री महाराज भीम शमशेरको 8 पहरिया आएर समातेर लग्यो र राता राता आँखा गरेर महाराजले हामीलाई 3-3 वर्षको जेल सुनाए। त्यस बखत मेरो ब्रह्मकोच जाग्यो, तर केही गर्न सकिनँ। आखिर कसो कसो कुरो बहेर 100 रुपियाँ जरिवाना र 12 वर्ष जनहितको कुनै किसिमको काम नगर्ने कागज गरिदिएपछि हामीले छुटकारा पायौँ। हामीले त्यस बखत त्यही उपाय नै सर्वश्रेष्ठ ठहरायौँ। बिएल पास गरेर आएपछि मैले जब तिनको 12-16 घन्टा ट्युसन गर्न थालेँ अनि त्यस बखत आफ्ना विद्यार्थीलाई सम्झाउन थालेँ कि नेपालमा प्रजातन्त्र कति आवश्यकता छ। मेरो राजनीतिक जीवन त्यस बेलादेखि नै सुरु हुन्छ। मैले सोधेँ, के राजनीतिक जीवनले गर्दा मेरो भनाइ अहिलेको जस्तो सक्रिय भाग लिएको खण्डमा तपाईँको साहित्य जीवनलाई हानि हुँदैन? उहाँले भन्नुभयो, राजनीति केमा छैन? के हामीले सधैँ खाइरहने दाल भातमा आफ्ना अर्कै रूपमा राजनीति छैन र? राजनीति साहित्यमा पनि त हुन्छ। असलमा साहित्य र राजनीतिको उठान एउटै हो। जब मानिसलाई वर्तमान परिस्थितिबाट वाक्क लाग्छ र ऊ क्रान्ति, एउटा नयाँपन, एउटा चेन्ज चाहन्छ, वा यसो भनौँ आफ्ना वरिपरिको फोहोरबाट ऊ अगाउँछ र सफाई चाहन्छ, त्यसबेला उसको मनमा त्यो सफा गर्ने प्यास आउँछ। कोही कुचो लिएर आफै बढार्न थाल्छन्, कोही देखाउने साहित्यिक र काम गर्ने राजनीतिक कार्यकर्ता। तर ध्येय दुईटाको एउटै र इच्छा दुईटैको एउटै हो। मैले सोधेँ, दैनिक जीवनको स्तरबाट नउठेर साहित्यिक जब समाजमा साना साना कुरामा र दैनिक राजनीतिमा अल्मलिन्छ त के उस बेला अमर कृतिहरूलाई संसारलाई दिन सक्छ?
मेरो भनाइ डे टु डे पोलिटिक्समा लागेका साहित्यिकले कसरी सत्यम शिवम सुन्दरममा लेख्न सक्ला? फेरि गुरुजी, त्यस बखत लेखकले जब एउटा सानो परिधिसम्म समाजलाई डोर्याउने विचार गरेर लेख्छ र केही गरी समाज त्यसको पछि लागेर त्यस ठाउँसम्म पुगिहाल्यो भने त्यसै क्षण त्यो साहित्य बासी हुन्छ। जस्तो सानो स्केलमा लेखेको उदाहरणका लागि म कुनै पनि दैनिक खबर कागजको सम्पादकीय दर्शाउन सक्छु। तर सेक्सपियरले लेखेका चिजहरू यस्ता छन् कि जुनसुकै समय, स्थान वा परिस्थितिमा पनि उही मौलिकता, उही मिठास आउँछ। उनले पनि त्यस बखतको राजनीतिलाई लिएर लेखेको भए उनको त्यो नाम अन्तर्देशीय इज्जत सायद हुने थिएन। तपाईँको के राय? तपाईँको भनाइ कुनै हदसम्म ठिक हो, तर मेरो भनाइ पनि तपाईँले राम्ररी बुझ्नु भएन। चलिरहेको सामाजिक जीवनलाई सलएर त्यसको सच्चा चित्रण गर्न गुण अवगुण दुवैको आधारमा सत्यम शिवम सुन्दरमका साथ कुनै अमर कृति दिन सकिन्छ। सेक्सपियरमा पनि त्यस बेलाको एलिजाबेथन पिरियडको छाप छ नि। उनले त्यस बेलाको समयलाई बहिष्कार गर्न सकेको छैनन्। उसो भए आजकल प्रोपागेटिभ आइडियल्स लिएर लेखेका लेखक, कहानी, उपन्यास बारेमा तपाईँको के राय छ? जस्तो उदाहरणको निम्ति अमेरिकी साहित्य वा रुसी साहित्य। गुरुजीले भन्नुभयो, त्यो कमर्सियल बेसिसमा गयो, त्यसमा उनीहरूले सिर्फ प्रोपोगन्डा दिन खोजेका छन्। मैले अर्को प्रश्न गरेँ, तपाईँलाई चलिरहेको राजनीतिक विचारधारामा कुन चाहिँ प्रणाली बेस लाग्यो? उहाँ हाँस्नुभयो। कुरा पल्टाउँदै मैले सोधेँ, नेपालीमा विशाल क्षेत्र छँदाछँदै गुरुजीले किन अङ्ग्रेजीमा लेख्नुभएको र लेखेर पनि अहिलेसम्म किन छपाउनु भएन? उहाँले जवाफ दिनुभयो, लेख्ने दुई कारण छ। एक त मैले आत्मसन्तोषका निम्ति लेखेँ। म हेर्न चाहन्थेँ कि त्यतिका वर्ष अङ्ग्रेजी पढेर अङ्ग्रेजीमा मेरो कति दखल छ, र दोस्रो धेरै वर्षसम्म अरूलाई अङ्ग्रेजीमा पढाउँदा पढाउँदा अङ्ग्रेजी बोलीको मिठास र शब्दको भण्डारसँग मलाई एक किसिमको मोह पैदा भएको थियो। उहाँले हाँस्दै थप्नुभयो, तपाईँसँग के ढाँटु, तिनताक 75% मलाई अङ्ग्रेजी मोह थियो। त्यसको मतलब यो होइन कि नेपालीसँग मेरो प्रेम नै थिएन, तैपनि एउटा मोह। छपाउने कृतिहरू सायद त्यस बेलाका लागि थिएनन्। मैले सोधेँ, नछपाइकन र स्वस्थ समालोचना नभइकन तपाईँले कसरी आत्मसन्तोष गर्नुभयो? उहाँले जवाफ दिनुभयो, आत्मसन्तोष गर्न अर्काको समालोचना चाहिन्छ र? यस प्रश्नको उत्तरले म हाँसिदिएँ। मैले सोधेँ, तपाईँले नाटक, कहानी, निबन्ध र कविता सबै लेख्नुभएको छ, तपाईँलाई कुन चाहिँ मनपर्छ? उहाँले जवाफ दिनुभयो, सायद सबैभन्दा बढी कविता, किनभने मेरो अरू लेखन शैलीमा पनि कविताको छाप परेको देखिन्छ। म कवित्वमय गद्यबाहेक शुद्ध गद्य लेख्न सक्दिनँ। र उहाँले हाँसेर एउटा सानो अर्को शब्द पनि जोडिदिनु भयो, समालोचक त्यसै भन्छन्। तपाईँलाई आफ्नो कृतिमा सबैभन्दा प्यारो कुन चाहिँ छ? खै मैले कति लेखेँ मलाई थाहा छैन, किनकि 75% कृतिहरू हराए र 25 मलाई राम्रो सम्झना छैन। तर पनि मलाई यस्तो लाग्छ मैले चाहेको जस्तो अझै लेख्न सकेको छैन। किन? सायद थिचिएर शब्दहरूको परिधि परेर होला। एउटा कुरा, आजकल तपाईँका लेखहरू पहिले जति प्रभावशाली छैनन्। के तपाईँको जोस यो स्वतन्त्रताले झन् कम भयो? उहाँले हाँसेर भन्नुभयो, मेरो पनि अहिले अन्तरिम समय छ। एउटा परिस्थितिबाट एक्कासी अर्को परिस्थितिमा पुग्दा मैले आफूलाई आफूले नै राम्ररी सम्हालिसकेको छैन। नेपाली राजनीति चाहिँ मेरो साहित्य पनि धमिलिएको छ र यो सङ्लो नहुन्जेल सायद म लेख्न पनि सक्दिनँ होला। तपाईँको झुकाव कतापट्टि हुनेछ त्यसको अनुमान गर्न सक्नुहुन्छ? अह, तर जता झुके पनि त्यसबेला सायद केही स्वच्छन्दताले लेख्न सकुला। तपाईँलाई कुन चाहिँ कविले मूल प्रेरणा दियो? नेपालीमा पूज्य पिता र लेखनाथजी, अङ्ग्रेजीमा वर्ड्सवर्थ र सेली। र उहाँले हाँसेर भन्नुभयो, पिताजी संस्कृतमा र कहिलेकाहीँ नेपालीमा काव्य रचना गर्नुहुन्थ्यो र मैले जीवनमा पहिलोचोटि संस्कृतमा काव्य रचना गरेँ, त्यो पनि गीताको। र पिताजीले यस्तो अशुद्ध संस्कृत पनि लेख्छन् भनी हप्काउनु भयो र मैले केही वर्षको विश्रामपछि पहिला कविता 16 वर्षको उमेरमा रचेको थिएँ। अब एउटै अन्तिम प्रश्न, तपाईँलाई के लेख्ने इच्छा छ? उहाँले भन्नुभयो, महाकाव्य, एउटा यस्तो काव्य जसको वर्णनशैली अभूतपूर्व र उक्ति बिल्कुलै नयाँ हुन्। जस्तै एउटी राम्री आइमाईको अनुहारलाई वर्णन गर्नु पर्यो भने चलिरहेको उक्ति छ, पूर्णचन्द्र जस्ती। यो उक्ति सुन्दा सुन्दा अघाइसकियो, राजनीतिमा क्रान्ति आयो, साहित्यमा पनि क्रान्ति ल्याउनु परेको छ। मैले ठट्टा गरेर भने, यो तपाईँको पुनित क्रान्ति अगाडिको शान्ति जस्तो भयो। अहिले तपाईँ विस्फोटक पदार्थ जम्मा गर्दै हुनुहुन्छ। र मेरो भनाइको व्यङ्ग्यमा पनि उहाँले गुलाबी रङ छरेर भन्नुभयो, जसो भन्नुहोस्, यस्तो विस्फोट तपाईँ पनि अहिले खर्च नगरिहाल्नुहोस्। र मैले देखेको र बुझेको देवकोटाजीको खाका यही हो। देवकोटाजीको त्यस महाकाव्य जन्मको प्रतीक्षा साहित्यका अरू पाठकले चाहिँ म पनि निकै चाख लिएर गरिरहेको छु।